Don't forget to subscribe.
नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य नन्दलाल रोकायसँग समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयसँग जोडिएर संक्षिप्त कुराकानी गर्न खोजिरहेका छौँ। खास गरी यो कोरोना कहरको महामारीले चौतर्फी प्रभावित पारिरहँदा राजनीतिक ढङ्गबाट त्यसको समाधान र सचेतना, रोकथाम, नियन्त्रण पहलमा प्रभावकारी पहलकदमी नभएको गुनासो चौतर्फी सुनिन्छ। तीन तहका सरकारले प्रभावकारी रूपमा जनजीविकाका सवालमा जनताका महत्त्वपूर्ण सवालहरू सम्बोधन गर्न नसकेका गुनासा पनि उत्तिकै छन्। हामीले उहाँलाई सोध्यौँ, तपाईँका प्राथमिकता के हुन्? नन्दलाल रोकाय।
सीमित साधन स्रोतको बीचमा पनि जनताको माझमा विकास नै गर्नुपर्छ भन्ने जनताको बढी माग भएको हुनाले अहिले बाँकेको सन्दर्भमा अथवा 3 नम्बर क्षेत्रकै सन्दर्भमा भन्दाखेरि प्राथमिकता बाटोले पाएको छ र प्राथमिकताको काम पनि बाटो नै रहेछ। जेसुकै गरे पनि समय लाग्दो रहेछ। यो समय अब करिब करिब डिपिआर भइसक्यो। आइए इआइई यो दुईटा मेलका रहेछन्, हाम्रो आइई हो। यो आइई करिब दुईटा बाटामा त अलि पहिले पनि भइसकेको थियो एक डेढ महिना अगाडि। अब परसपुर गौघाट र बडैया ताल गुलरिया जोड्ने, कन्ठीपुर गुलरिया जोड्ने बाटामा केही थोरै काम बाँकी छ। आइईको काम बाँकी भएको हुनाले त्यो काम बाँकी सकेर पनि अनि बहुवर्षीय ठेक्कामा टेन्डर गर्न सकिने भएको हुनाले त्यसमा हामी लागि परेका छौँ। त्यो काम सकिएछ भने अनि बहुवर्षीय ठेक्का टेन्डरमा जाने हो। त्योभन्दा अगाडिको काम के हो त भने बाटो जब केन्द्रीय योजनामा परिसकेपछि पहिलो वर्ष पनि 1 करोड, दोस्रो वर्ष पनि 1 करोड, तेस्रो वर्षमा अहिले कोभिड-19 कारणले 40 लाख मात्रै हाल्यो। र त्यो रुपियाँलाई मैले के बुझेको छु भने बाटो योजनामा पर्यो, केही काम गर्नुपर्छ र खाली राख्नुहुन्न भनेर थोरै पैसा भए पनि दिँदो रहेछ, त्यसले निरन्तरता पाउनको लागि। र डिपिआर भइसक्यो, बहुवर्षीय ठेक्का गइसक्यो भने अनि काम सम्पन्न गर्ने आधार बन्दो रहेछ। त्यो भएर सरकारले पछि पैसा हाल्दो रहेछ। अहिले त्योभन्दा अगाडि मैले गरेको क्या हो त भने निरन्तर 1-1 करोड र अहिले 40 लाख परे पनि हामीले 10 करोड रुपियाँ माग्यौँ अतिरिक्त। 10 करोड रुपियाँ मागिसकेपछि सरकारले उपलब्ध गरायो। उपलब्ध गराएपछि योजनामा समावेश भएका अथवा पास भएका, छनौट भएका योजना बाहेक बाहिर हाल्न पाइन्न भन्ने खालको कुरा माथि मन्त्रालयबाट भएपछि त्यो 10 करोड मैले वितरण कसरी गर्ने भने पहिलो 5 करोड रुपियाँ परसपुर गौघाट कन्ठीपुर रोडलाई हाल्ने 5 करोड रुपियाँ पुरै त्यहाँ। त्यो पनि म 10 करोड पनि हाल्थेँ। डीले जिल्ला डिभिजन कार्यालयको डीले के भन्यो भने अहिले हामी त 10 करोड त सक्दै सक्दैनौँ, कामै सम्पूर्ण हुन सक्दैन भन्ने खालको कुरो गरेपछि 5 करोड, 2.5 करोड, 1.5 करोड, 1 करोड बाँड्ने काम भयो। अब सुतैया जलपोखरी बाटामा 2.5 करोड, बाबा स्थानदेखि सिमलघारी 1.5 करोड, अब यो जयसपुरदेखि शिवपुरी भन्ने बाटोमा 1 करोड अतिरिक्त हालियो। पहिलेको 1 करोड त थिँदै थियो, त्यो पछि 1 करोड हालियो। बर्दियाको जनताले मलाई यो बाटो पनि पारिदिनुपर्छ भन्ने हिसाबले मैले एउटै सोलो टोलो बाटो बनाएँ, एउटै बाटो गने, मैले बाँके बर्दिया पनि गनिनँ, मेरो बाटो यही हो भन्ने हिसाबले मैले रणनीतिक सडकमा पनि त्यसलाई रूपान्तरित गरेर हालेको छु। रणनीतिक सडक बनिसक्नुपर्छ भन्ने सरकारको पोलिसी, त्यो पोलिसी अन्तर्गत पनि त्यो सडक मैले समावेश गरेको छु। अब यो बन्दैछ। अहिले हामीले ग्राभिल गर्ने सकभर यताउता चौडा कति गराउनुपर्छ भने 12 मिटर चौडा, 10 मिटर बिचमा, वरिपरि 2 मिटर, 1-1 मिटर नाली, यस्तो खालको योजना अन्तर्गत हामी यो बाटो निर्माण लागि।
सडक बाहेक अरू काम हामीले केही गरिरहेछौँ विकासतर्फ?
अरू काम पनि हामीले गरिरहेका छौँ अतिरिक्त, जस्तै स्कुलमा 7वटा स्कुलमा करिब 42 लाखका कम्प्युटरहरू, प्रति स्कुल 42 लाख, 7वटा स्कुलमा त्यो पनि दियो। अतिरिक्त खेलकुद मैदान गराउने भन्ने हिसाबले भीमजीकै अनुरोधमा खेलकुद मन्त्रालयमा करिब 57 करोडको बजेट माग्न गयो।
त्यो 57 करोडको योजना करिब अहिले 50 लाख पनि लागू भयो र यसलाई निरन्तरता बहुवर्ष नै हो, निरन्तरता दिने त्यो छ। अनि अब जस्तै आवासको लागि पनि पहल गरेको छु 3टै गाउँपालिकामा र दुईटा वडा नगरका यी आफ्नै क्षेत्रभरि जति पर्छ त्यो आवासको लागि पनि गरिबहरूले पाउनुपर्ने आवासको लागि पनि त्यो गरेकै छु। अनि बाटोमै हालिएको छ, स्कुलमा हालिएको छ, अन्यत्र अहिले पनि हालिएको छैन।
निर्वाचन क्षेत्र पूर्वाधारमा
पूर्वाधार विकास थियो, 5-6 करोड थियो, अहिले 4 करोडमै झऱ्यो कोभिड-19ले गर्दा।
यति बेला कोभिड-19ले जनता मारमा छन्, एक खालको महामारीकै सन्तास पनि छ, जोखिम पनि छ। यो बेला जनताको माझ पुगिरहनु भएको छ, के छ जनताको सरकारप्रतिको अपेक्षा?
तर एउटा समस्या मैले के देखेँ भने जति गर्यो त्यति अब्जस, मैले एउटा यो पत्ता लगाएँ। यो होइन सरकारकै तर्फबाट अथवा मेरै तर्फ जति हामीले हिजोको भन्दा बढी गरेका छौँ, हिजोको भन्दा एकदम राम्रो गरेका छौँ।
तपाईँका लागि कि सरकारप्रतिको?
मैले अघि नै भने हजुरलाई, सीमित साधन स्रोतको बावजुद पनि हिजोको भन्दा धेरै काम गर्दा गर्दै पनि यो त एउटा भावना क्या पैदा हुँदो रहेछ भने मेरामा भएन यसकामा भयो। अब अपेक्षा अनुसार पुरा नभए पनि मान्छेले काहीँ न काहीँ विरोध त गर्छ।
जनताका अपेक्षा सरकारले पूरा गर्न नसक्नुको पछाडि कारण के हो? स्रोत साधनकै कमी हो या पार्टीका जुन आन्तरिक विवाद र कलहहरूले हो?
सबैभन्दा आर्थिकमा कुरो आउँछ। पहिलो कुरो त आर्थिक त सीमित स्रोत नै हो। हाम्रो त्यति आय आर्जन अथवा हामीले पुँजीको विकास त गरिसकेका छैनौँ। हिजो भत्ताभुङ्ग भएको सामन्तवादले सबै समाप्त बनाएको देश हाम्रो हातमा परेको छ। तर पनि यी फोहोर मैला सफा गर्न केही समय त लाग्ला। हामी त अहिले विकास र झगडा दुईटै कुरामा जुझेका छौँ। यतातिर प्रतिपक्ष लगायत विरोधीहरूले हुने नहुने कुरा गरिरहेका छन् भने हाम्रो अन्तर्विरोध केही भित्र पनि देखिएको हिसाबले एउटा लडाईँको मैदान त्यहाँ छ। आर्थिक सीमित साधन स्रोतको कारणले पनि पर्याप्त मात्रामा जनताले मागे अनुसार दिन नसकिएको यसमा त सबै जनताले पनि बुझ्न पर्ने हो। धेरै कुरा धेरै वर्षसम्म रस्ता हेरेर पनि पछि देशको विकास भएको पाइन्छ। त्यो भए हुनाले हाम्रो देशमा पनि जनता अथवा कार्यकर्ता पार्टी अलिकति धैर्य भएर राम्रो ढङ्गले अघि बढ्नुपर्छ। जस्तै एउटा कुरा सोचौँ, तपाईँले संविधान हेर्नुभएकै होला, त्यो 35-36 वटा मौलिक हक अधिकारभित्र त पर्याप्त अधिकार छ। जाने आर्थिक बढाउँदै जाने र विकास पनि बढाउँदै जाने, हरेक विकास अथवा हरेक कुरा मात्रात्मकबाट मात्रै गुणात्मक फड्को मार्छ। हामीले मात्रा नदेख्ने, छलाङ मार्ने, धक्का मार्ने जुन कुरा गर्छौँ नि त्यो कहिल्यै पनि हुन सक्दैन। मात्राबाट मात्रै निरन्तरता अनुसार नै विकास हुने भावनाले हामी निरन्तरतालाई दिनुपर्छ र केही धैर्य पनि रहनुपर्छ। यो नै विकासको।
होइन, धैर्यता 3 वर्ष त जनताले गरेकै थिए त।
देश बनाउन 50 वर्ष लाग्छ, 3 वर्ष कुनै होइन। 50 वर्ष 100 वर्ष लाग्छ देश बनाउनलाई। यो देशमा यदि साँच्चै भन्नुहुन्छ भने कुनै केही चिज पनि छैन। सियो धागो बटन बनाउने कारखाना समेत पनि हामीसँग छैन। यो देश वास्तव भन्नुहुन्छ भने भत्ताभुङ्ग छ। यसलाई जोड्दा न्यूनतम 50 वर्ष लाग्छ भने जनताले स्विजरल्यान्डमा, अमेरिकामा, ब्रिटिसमा भएको जस्तो यहाँ नेपाल हुनुपर्छ, ट्याक्क छोया जस्तो हुँदैन। एउटा कुरा के सोच्नुपर्छ भने उपरी संरचना बदल्न समय लागेन, हामीले बदल्यौँ। बेज बदल्न त समय लाग्छ नि, बेज त आर्थिक हो।
त्यो कुरा हामीले काम गरिरहेछौँ है, नेकपाको सरकारले काम गरिरहेछ, तपाईँले चुनेका जनप्रतिनिधिले काम गरिरहेछन् भन्ने आधार के हो यति बेला?
आर्थिक उन्नति गर्न आधार त हामीले मूल कुरा जग नै हो। जस्तै हिजो रेलका कुरा पनि थिएनन्, पानी जहाजका कुरा पनि थिएनन्, फलाम खानी उत्खनन गर्ने कुरा पनि थिएन, तेल निकाल्ने कुराहरू पनि थिएन, पूर्व पश्चिम रेल मार्गका कुरा पनि थिएन। आज तिनी कुरा आइरहेका छन्। तिनी कुरा डिपिआर सम्पन्न भइसकेको छ। त्यो कुरा अगाडि बढिरहेको छ।
अब योभन्दा आधार के हो त? यो त जग बसाल्नु हो। भोलि कसैले पनि गर्ला। हामीले काम गर्न सकेनौँ, सम्पन्न गर्न सकेनौँ भने अर्को जुनसुकै सरकार आए पनि त्यसलाई निरन्तरता दिएपछि मात्र देश बन्ने हो। आयो भने यही खालको तरिकाले काम गर्न दिइएन भने अनि कसले गर्ने हो? यस्तो हो भने सधैँ यही परम्परा बस्ने हो भने यो देश कहिले पनि बन्दैन, कसैले पनि बनाउन सक्दैन।
सरकारले काम गर्न पाएन भनेर कसले गर्न दिएन भन्न खोज्छु म।
समस्या क्या हो भनेपछि सानातिना कुरामा अल्झाएर आलोचना गर्नु, विरोध गर्नु, गर्न नदिनु, केही विधेयक ल्यायो भने फिर्ता लिनु लगाउने।
यो त तपाईँकै पार्टीभित्र छ समस्या, त तपाईँकै पार्टीभित्र भइरहेछ
हजुर, पार्टीभित्र समस्या होला, तर रचनात्मक विरोध त गर्न पाइन्छ। एउटा बिगार्ने र ध्वंसात्मक गतिमा जाने विरोधले केही पनि काम गर्दैन। विरोध पनि दुई प्रकारको हुन्छ, सवार्ने र बिगार्ने। यहाँ बिगार्ने विरोध गर्दाखेरि पनि अघि बढ्न सकिँदैन, राम्रोसँग काम गर्न नदिने
भनेको तमाम समस्याहरू बीच पनि सरकारले काम गरिरहेछ। नेकपाको सरकारले, विद्यमान अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले काम गरिरहेछ भन्ने दाबी हो तपाईँको।
मेरो दाबी हो।
रिजल्ट हेर्ने कहिले हो?
हजुर,
रिजल्ट कहिले हेर्न पाइन्छ?
रिटर्न त यो त योजनाको आधारमा कति वर्षमा योजना सम्पन्न हुन्छन् अनि मात्रै थाहा हुने कुरा हो।
तपाईँको निर्वाचन क्षेत्र बाँके क्षेत्र नम्बर 3 को रिजल्ट देखिने बेला भयो?
करिब करिब अब 1 वर्ष 2 वर्ष कुर्नै पर्छ।
तपाईँ कार्यकाल सकिँदासम्म मैले यो यो गरेँ भनेर गौरव गर्ने योजनाहरू के के हुन्छन्?
मैले 4वटा सडकलाई फोकस दिएको छु। मेरो कार्यकाल सम्पन्न हुने बित्तिकै मैले 4वटा सडक निर्माण गर्नुपर्छ र गर्छु र त्यो रिजल्ट त काफी छ। सायद योभन्दा अगाडिका कुनै पनि माननीयहरूले त्यस्तो काम रिजल्ट हुने गरी काम गरेको मैले देखाएको छैन।
तपाईँ जीवनको महत्त्वपूर्ण कालखण्ड राजनीतिमा, वाम राजनीतिमा सक्रिय ढङ्गले बिताउनु भयो, सन्तुष्ट हुनुहुन्छ अहिलेसम्मको आफ्नो?
अब यो कहिले पनि निराशा हुनु हुँदैन। हरेक कुरा परिवर्तनशील छ, गतिशील छ, परिवर्तनशील छ। अन्तर्विरोधका बावजुद पनि राम्रो चिज अघि बढेर जान्छ, नराम्रोले राम्रो चिजलाई रोक्न सक्दैन।
मूर्त रूपमा कसरी बुझ्ने यसलाई?
यसलाई मूर्त रूपमा त अब हामी 9 महिना कार्यकालमा 9 महिनाकै योजना बनाएर देखिने ओ यस्तो गर्यो भन्ने हुन्थ्यो नि। आज 5 वर्षको कार्यकाल हो। यो 5 वर्षकै योजना बनाएको हुनाले 5 वर्ष निर्माण भइसकेपछि मात्र देखिने कुरा हो।
अन्तिममा वाम राजनीतिको एउटा इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ, जिल्ला पार्टीको नेतृत्व सम्हालिसक्नु भएको छ। पार्टी कहाँ छ अहिले यति बेला? तपाईँ गाउँ, दूर दराज, बस्ती, जिल्ला पार्टीको गतिविधि देख्नु भएको छ?
पार्टीको गतिविधि त देखिएकै छ, बिल्कुलै शून्य त होइन। दुई पार्टीको एकता भइसकेपछि धेरै पार्टीहरूमा एकता गर्न केही कमिटीहरू मिलाउन समय लाग्यो, अझै पनि केही बाँकी छन् र पार्टी एकताले गर्दाखेरि केही समय ढिलो लाग्यो। अब पार्टी एकता भइसकेपछि पुरै एउटा एकताको महाधिवेशन भइसकेपछि मात्र यो पार्टीले गति लिन्छ। अहिले हामी करिब करिब पार्टी एकताको अन्तिम तहमा छौँ र एकता सम्पूर्ण भइसकेको भन्न पनि नमिल्ने जस्तो बाहिरबाट एकता भएको भए पनि पार्टीमा दुईटा अध्यक्ष हुँदैनन्। यो दुईटा अध्यक्ष भएको आफ्ना आफ्ना पूर्व पार्टीहरूलाई एक ठाउँ ल्याउने र मिलाउने हिसाबले दुईटा अध्यक्षको व्यवस्था गरिएको। जब एकताको महाधिवेशन हुँदैन तबसम्म करिब करिब अन्तिम पिरियड भएको हुनाले केही अप्ठ्यारो छ र मिलाउन अप्ठ्यारो भएको छ। अब एकताको महाधिवेशन भयो भने पार्टी गतिशील भएर अघि बढ्छ।
तर सरकार होस् वा पार्टी होस्, निराशाको अवस्था चाहिँ होइन।
निराशाको अवस्था छ। बरु योभन्दा मैले अघि नै दाबी गरेँ, यो सरकारले हिजोको सरकारभन्दा धेरै काम गरेको छ, गर्न सुरु गरेको छ, योजना ल्याएको छ। तर यसैमा पनि प्रतिपक्षहरूले केही पनि देखेका छैन। एउटा कुरो के हो भने साँच्चै हामीले बुझ्दै हेरी सोभियत रुसमा 17मा क्रान्ति भयो, 23मा लेनिनको मृत्यु भयो, 45सम्म लडाइँ भएको छ, 36मा गएर त्यहाँको समाजवादी संविधान बनेको छ। त्यहाँसम्म पनि रसियन कम्युनिस्ट पार्टीले धैर्य भएर रह्यो। 45 पछि मात्र सोभियत सङ्घ एउटा शक्तिशाली भएको।
हामी अहिले साधारण देख्दाखेरि के भयो भने परिवर्तन शान्तिपूर्ण ढङ्गले हामीले गर्यौँ। शान्तिपूर्ण ढङ्गले परिवर्तन गरिसकेपछि हिजोकै जस्तो देख्यौँ, खालि चुनाव भयो, फलानाको सरकार बन्यो भन्ने तहले मात्रै हेऱ्यौँ। यो त आधारभूत रूपले पुरै परिवर्तन भएको छ। यो परिवर्तनमा संसारका पुँजीपतिहरूले पनि नेपाललाई कुन दृष्टिले हेरेका छन् भने नेपालमा जुनसुकै तरिकाले भए पनि यो कम्युनिस्ट आइसकेपछि कम्युनिस्ट कम्युनिस्टै हुन्छ र हाम्रो शत्रु नै हो। यसलाई बच्चैमा समाप्त गर्न सकियो भने सकियो, पछि ठुलो भइसक्यो भने अलि फाल्न अप्ठ्यारो हुन्छ भन्ने योजनाका साथ बाहिर भित्रबाट यो कलिलो कम्युनिस्ट पार्टीको सरकार अथवा यसको जुन व्यवस्था गरिरहेको छ यसले अगाडि जान पर्ने जुन खाका पत्रिकाहरू
भनेको अहिले देखिएका अवरोधकहरू तिनै हुन्,
तिनै हुन्, मुख्य कुरा त्यही हो।
समग्रमा निराश हुने अवस्था छैन भनेर तपाईँ ठोकुवा गर्नुहुन्छ।
छैन, बिल्कुल किन छैन भने हरेक कुराको मात्रात्मक तहले अघि बढ्छ। हामी भर्खर परिवर्तन गरेका छौँ, हामी सिक्दैछौँ आज यहाँ। साँच्चै भन्नुहुन्छ भने वस्तुले ज्ञान दिन्छ भन्छन् कम्युनिस्टहरूले, हामी सिक्दैछौँ कहाँ कहाँ अवरोध छ।
तर जनजीविकाका सवालमा त सरकारले सम्बोधन गर्यो भनेर भन्ने स्थिति त छैन त। महँगीको चौपट हालत छ, खानाको सप्लाईदेखि लिएर धेरै खालका समस्याहरू।
सबैभन्दा म एउटै उदाहरण दिन्छु, तेल यहाँ बन्दैन, मल बन्दैन, भाँडाकुँडी यहाँ बन्दैन, कुनै चिज यहाँ बनेका छैन, विदेशबाट ल्याउनुपर्छ। विदेशबाट ल्याएका चिज यहाँ अब त्यो कम गर्न सकिन्छ कि सकिँदैन त्यो कुरा सोध्ने। त्यही पनि तेल ल्याएर यहाँ घाटा खाने काम पनि भएको छ। तर पनि उत्पादन आफ्नो एउटा आत्मनिर्भर उत्पादन जब देश जाँदैन तबसम्म यिनी समस्याहरू हामीले झेल्नै पर्छ। र आत्मनिर्भर उत्पादनमा अब यो सरकारले त्यस्तो योजना पनि बनाएको छ लाग्छ।
हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।